किन 50 अरब रुपियाँ पैसा लिने वा नलिने सके ठुलो कुरा नेपाललाई अर्थ राख्दै राख्दैन यतिखेर। किन हामी त्योभन्दा ठुल्ठुलो पैसा लिइरहेछौँ। वर्ल्ड ब्याङ्कले, एडिबीले हामीलाई त्योभन्दा बढी पैसा दिन्छ। यो त्यति ठुलो कुरा होइन। त्यो त आफ्नो देशको आवश्यकता र स्थिति अनुसार हामीलाई चाहिँ यो संसदबाट जाने कि नजाने भन्ने कुरा राख्ने वा नराख्ने, स्वीकार गर्ने कि नगर्ने हाम्रो कुरा हो। अर्काले राख भन्ला, त्यो उसको कुरा हो। त्यस हुनाले हामीले त्यसमा लड्ने हो, हामीले आफूले जुझ्ने हो र आफ्नो राष्ट्रिय हित अनुसार कसरी जानु उचित हुन्छ। तपाईँले भने प्रश्नमा सुरुमा एमसिसीको सम्झौता गर्दाखेरिमा सरकारले निर्णय गरे पुग्छ, पार्लियामेन्टमा नजाने भएर त्यसमा बहस गर्ने चाहिँ कर्मचारीहरूले पनि त्यो कुरा भनेका थिए। यो ज्यादै जोखिम, ज्यादै अप्ठ्यारो चाहिँ हो यो गठबन्धन संस्कृति भने यो चल्छ भन्ने मलाई लाग्दैन। कति समय हो, कसरी हो, यी अहिले चाहिँ एउटा इस्यु आइरहेछ एमसिसी, यसैले झगडा भएर यो सरकार टुट्छ कि त्यो पनि थाहा छैन। 10 बुँदेमा ठ्याक्कै 10 बुँदे जेठ 2 कै कुरा पनि हामीले परिभाषित गरेका छैनौँ। त यही कुरा हामीले मागेका थियौँ, यही कुरामै सहमति भइसकेपछि अहिले अब माधव कुमारले चाहिँ म चाहिँ बस्दिनँ भनेर भन्नु मिलेन। आफैले 6 बुँदामा लेखेका कुराहरू त्यसैलाई इलाबोरेसन 10 बुँदामा भयो। अब यो कुरा चाहिँ टुङ्गो भएपछि चाहिँ म चाहिँ त्यो मान्दिनँ र म अर्को खोजेर हिँड्छु भनेर जानु भएर यही हो हाम्रो आपत्ति। त्यस हुनाले 10 बुँदेले उठाएका प्रब्लमहरू जो हामीले हिजो उठाएका प्रब्लम थियो त्यसको सम्बोधन त्यसैले गरेका छ। नेताहरू चाहिँ दुई टर्मभन्दा बस्न नपाउने र 70 उमेर नागेपछि कार्यकारी पदबाट बिदा हुने यो प्रणाली उनले इस्टाब्लिस गरेको हुनाले यो जुन छलफल बहस मैले देखिरहेको छु, कतै यो पैसा दिने पनि र पैसाको विरुद्धमा विरोध सञ्चालन एउटै सेन्टरले गरिरहेको छैन, सम्भव छैन, नगरौँ, परम्परा बिग्रिन्छ। भोलि अर्काले पनि पार्लियामेन्टमै लगेर चाहिँ अनुमोदन गराऊ भनेर चाहिँ माग गर्न थाल्यो भने हाम्रो अर्को बिजनेसै हुँदैन, खालि त्यसैमा इन्गेज हुनुपर्छ। त्यो नगरौँ भनेर उनीहरूले अडान लिएका थिए। अमेरिकाले पनि त्यसमा तयारै भएको बुझी। सरकारले, नेपाल सरकारले अमेरिकी सरकारलाई हाम्रा कन्सर्न यी हुन्, यसमा तपाईँहरूको के विचार छ भनेर लेख्ने। यहाँहरूलाई थाहा छ, गत साल साउनको अन्तमा चाहिँ एउटा कार्यदल बनेको थियो, जुन कार्यदलको पनि म सदस्य थिएँ। 6 जनाको कार्यदल बनेको थियो र त्यस बेला नेकपाभित्रको विवादलाई समाधान गर्ने भनेर हामीले एउटा सिफारिस पनि गरेका थियौँ र त्यो सिफारिस सर्वसम्मतिका साथ स्वीकृत भएको थियो भदौ 26 गते र त्यस बेलाको स्थायी कमिटीको बैठकले त्यसलाई स्वीकार गरेको थियो र करिब 80 दिन चलेको त्यसलाई पार्टीमा बसेर काम गर्नको लागि हामीले अन्तिमसम्म प्रयास गऱ्यौँ। पछि करिब करिब साउनको पहिलो हप्ता पनि स्थिति ठिकै थियो, त्यहाँसम्म पनि वातावरण बिग्रेको थिएन। आज हुन्छ या भोलि हुन्छ, अब समग्रमै पार्टी एकता टुङ्गिन्छ भन्ने ठाउँमा हामी पुगिरहेको बेलामा बिस्तारै परिस्थिति फेरि नकारात्मक दिशामा गएर भदौ 2 गते उहाँले अलग पार्टी दर्ता गर्नुभयो र हामीले भन्यौँ तपाईँको यो कदम ठिक भएन, यसमा हाम्रो सहमति हुन सक्दैन। हाम्रा आधारभूत मुद्दा सम्बोधन भइसकेपछि अब पार्टी विभाजनको औचित्य हुँदैन। यो कुरा हामीले उहाँहरूलाई पटक पटक गऱ्यौँ, तर उहाँ त्यसमा सुन्न तयार हुनु भएन र पार्टी विभाजनमा जानुभयो, जुन कुरा दुःखद छ। र हामीले पटक पटक उहाँलाई दुईटा कुरा भनिरह्यौँ। एउटा, उही विचारधाराको नयाँ पार्टी बनाउन, उही दृष्टिकोण बोकेर नयाँ पार्टी बनाउन सम्भव छैन। कोसिस विभिन्न समयमा विभिन्नले गरे, तर त्यो सम्भव छैन। 54 सालमा पार्टी विभाजन भयो, एमाले माले पार्टी गठन भयो। उही जबज, उही इतिहास, उही पुष्पलाल, उही मदन भण्डारी, उही मनमोहन, उही जेल, उही इतिहासका कुरा गरेर त्यो पार्टीले आफ्नो औचित्य साबित गर्न सकेन। परिणाम त 4 वर्षपछि फेरि पार्टी चाहिँ एकता हुनु पर्यो, फेरि फर्केर एमाले भित्र समाहित हुने स्थिति बन्यो माले। नेपाली काङ्ग्रेसले पनि उनीहरूको अन्तर्कलह बढ्दै जाँदा दुईटा पार्टी बने, प्रजातान्त्रिक काङ्ग्रेस, त्यसले पनि आफ्नो औचित्य साबित गर्न सकेन र उही बिपी, उही समाजवाद, प्रजातान्त्रिक समाजवाद, उही जेल बसेको, उही एक्जाइलमा बसेको, यो कथा गरेर अर्को पार्टी बनाउन सकेन। त्यस कारणले यो अवस्थामा अर्को पार्टीको निर्माण केवल आपसी गाली गर्दा फलानले पेल्यो फलानले गर्यो भन्ने आधारमा पार्टी बन्दैन। त्यो पार्टीको नितान्त आन्तरिक मामला हो। यसमा आम जनताको कुनै सरोकारको विषय हुँदैन। जनताहरू लामो कालदेखि गरिबी, पीडन, विभिन्न किसिमको यो कुरा व्यावहारिक रूपले पनि सम्भव छैन। दोस्रो, उहाँले पछिल्लो समय के भन्नुभयो भने मोर्चाबन्दी गरेर चुनाव लडेर जान सकिन्छ। हामीले भन्यौँ यो त झन् दृष्टिकोणको हिसाबले नै गलत हो। देशभरि कि कम्युनिस्ट कि काङ्ग्रेस भनेर विभाजित छ जनमत।
कम्युनिस्ट भन्नाले एमाले, काङ्ग्रेस भन्नाले काङ्ग्रेस भइहाल्यो। अब कम्युनिस्टभित्र होला माओवादी पनि छ सानो हिस्सा, तर मूल रूपले नेपालको कम्युनिस्ट आन्दोलनमा देशैभरि विभाजित भएर रहेको भनेको जनमत भनेको चाहिँ एकातिर कम्युनिस्ट छ, अर्कोतिर काङ्ग्रेस छ। अनि कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी एउटा विकल्पको रूपमा रहेका छन् परस्पर प्रतिद्वन्द्वीको रूपमा। अनि कम्युनिस्ट पार्टी कमजोर गरेर काङ्ग्रेस, अब काङ्ग्रेसमा मोर्चाबन्दी गरेर अनि कम्युनिस्ट आन्दोलन चाहिँ सुदृढ गर्ने भन्ने कुरा त रणनीतिक र कार्यनीतिक व्यवहारिक कुनै पनि हिसाबले ठिक होइन। यो पार्टी बेठिक भयो, अब अर्को राम्रो काम कम्युनिस्ट पार्टी बनाउने भनेर तपाईँले भन्नुभयो भने कोसँग मिलेर भन्दा काङ्ग्रेससँग मोर्चाबन्दी गरेर अनि काङ्ग्रेसका मान्छेलाई मत मागेर कम्युनिस्ट पार्टी बलियो हुन्छ त चुनावमा? यो त सैद्धान्तिक व्यवहारिक कुनै पनि हिसाबले चाहिँ यो बेठिक कुरा हुन्छ। त्यस हुनाले न त त्यस्तो मोर्चाबन्दी चल्छ, ठिक छ, किन हामीले देखेकै कुरा हो कि काङ्ग्रेसको हामीले 48 सालको चुनावमा मदन भण्डारीले एउटा प्रस्ताव गर्नुभएको थियो, यत्रो 30 वर्ष हामी सँगै पञ्चायतको विरुद्धमा लडेर आयौँ, कमसेकम पनि हामी यो पछि पनि हामी एक भएर गएका छौँ भन्ने मेसेज दिनको लागि दुवै पार्टीका 5-5 जना प्रमुख नेताहरूलाई एकअर्काको विरुद्धमा उम्मेदवारी नदिउँ, त्यसले एउटा राम्रो मेसेज दिन्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो। कङ्ग्रेसले त्यो मानेन। पछि अन्तमा त्यति नभए पनि अध्यक्ष र सभापतिको ठाउँमा मात्रै छोडौँ न, हाम्रो अध्यक्ष मनमोहनको ठाउँमा तपाईँहरू नउठाइदिनुहोस्, तपाईँहरूको सभापतिको ठाउँमा हामी उठाउँदैनौँ। दुईटा पार्टीले यो मेसेज त दिउनु भन्दा त्यो पनि मानेन काङ्ग्रेसले। मनमोहनजी चुनाव जित्नुभयो, कृष्णप्रसाद भट्टराई स्वयं मदन भण्डारीबाट पराजित हुनुभयो। त्यस हिसाबले हामीले हार्छौँ भनेर डरले त्यो प्रस्ताव गरेका थिएनौँ, एउटा राजनीतिक मेसेजको लागि हामीले त्यो कुरा गरेका थियौँ, त्यो पनि नमान्ने काङ्ग्रेस हो। आज एक्लै जित्छु कम्युनिस्ट फुटेको बेलामा भन्ने काङ्ग्रेसको सोचमा तपाईँलाई मोर्चाबन्दीमा सिट दिन्छन् चुनावमा, अनि चुनाव जित्छु भनेर परिकल्पना गर्नुभएको छ, यो सम्भव छैन। होला कङ्ग्रेसलाई पनि एउटा चाहिँ के लागेको होला भने कम्युनिस्टहरू विभाजित भएपछि म जित्छु, ऊ त अहिले दिन्छु भन्छ नि। एकचोटि पार्लियामेन्टमा सूर्यबहादुर थापाको बारेमा एउटा चर्चा भएको थियो, सूर्यबहादुरजीले चाहिँ काङ्ग्रेस यस्तो चाहिँ पार्टी हो, उधारो सबै हुन्छ भन्छ, हतोहातमा केही पनि दिँदैन, उधारोमा सबै हुन्छ भन्छ, हतोहात केही पनि दिँदैन। त्यस हुनाले भोलि यो कुरा चुनावको बेलामा अरू बेलामा यो कुरा प्रकट हुनेवाला छ। त्यस कारणले यो बाटोबाट पनि कुनै मोर्चाबन्दी गरेर अगाडि जान सकिन्छ भन्ने कुरा नगरौँ। यही पार्टीभित्र हामीले अन्तरसङ्घर्ष गरौँ। एउटा बेलामा हाम्रो अन्तरसङ्घर्षको स्पेस थिएन, जब अदालतले पनि के भने आयोजक समिति बनाएको कुरा चाहिँ बेठिक हो र पार्टीका विधान पद्धतिपूर्वकै चल्नुपर्छ पार्टी भनिसकेपछि त ब्याक टु the हामी पूर्ववत अवस्थामा फर्किने भइसकेपछि, जेठ 2 मा फर्किने भइसकेपछि अब हाम्रो स्पेस त्यहीँ नै छ, त्यहीँ बसेर अन्तरसङ्घर्ष गरेर पार्टीलाई एकताबद्ध बनाएर जाउँ। यो कुरामा हाम्रो अन्तिमसम्म प्रयास थियो, त्यो हुन सकेन। मैले हिजो पनि भनेको छु, आज पनि भन्न चाहन्छु तपाईँहरू मार्फत कि सबै नेता कार्यकर्तालाई त्यो भविष्य एउटा सुनिश्चित भविष्य या सकारात्मक भविष्यतिर उहाँहरू लागिरहनु भएको छैन। केवल चिटचिटाट, अब पेलाइ हुन्छ, यहाँ दमन हुन्छ, सिट पाइँदैन या अर्को हुँदैन, यहाँ भविष्य छैन भन्ने कुराको आधारमा मात्रै अर्को पार्टी निर्माण हुँदैन। फर्केर यही पार्टीमा चाहिँ आउनुहोस्, यहीँ बसेर हामीले चाहिँ यो पार्टीलाई, यो आन्दोलनलाई सुदृढ गर्नुपर्छ। म तपाईँहरू मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छु। र हामी हिजोका अनेक उतारी उकाली चाहिँ ओह्राली गर्दै आएका छौँ र यस सिलसिलामा पनि केही अप्ठ्यारो असहज स्थिति जरुर भएको छ। समग्र हिसाबले अब पार्टीलाई पनि कसरी लिएर जाने भन्ने कुरा पनि हाम्रो पार्टीभित्रका पनि एउटा गम्भीर मुद्दा बनेको छ। किन भन्दा हरेक नेताहरू चाहिँ दुई टर्मभन्दा बस्न नपाउने र 70 उमेर नागेपछि कार्यकारी पदबाट बिदा हुने, यो प्रणाली उनले इस्टाब्लिस गरेको हुनाले यद्यपि पछिल्लो कालमा फेरि त्यसमा नयाँ क्वेसन खडा भइरहेछ, के गर्छन् त्यो उनीहरूको कुरा हो। तर यो प्रणालीले के हो भने स्मुथ रूपले चाहिँ नेतृत्व हस्तान्तरण हुने, ट्रान्सफर हुने अनि नेता फाल्नको लागि चाहिँ कुनै द्वन्द्व गर्नु नपर्ने या क्रान्ति नै गरे जस्तो ठान्न नपर्ने, सहज रूपमा चाहिँ के भनेदेखि सामान्य हिसाबले नेतृत्व हस्तान्तरण हुँदै जाने प्रक्रिया यदि हामीले चाहिँ बनायौँ पार्टीमा भने, जो हामीले आठौँ महाधिवेशनमै 70 वर्षको हामीले चाहिँ समय सीमा राखेर त्यसपछि रिटायर हुनुपर्छ भनेका छौँ, त्यस्ता प्रणालीहरूलाई कायम गरेर अझ त्यसमा कुनै अपुग छ भने, कमजोरी छ भने, अभाव छ, त्यसमा नपुगेको छ भने, अझ परिपूर्ण छैन भने पार्टीभित्र त्यसलाई चाहिँ परिपूर्णता दिनको लागि प्रयास गर्ने र नेतृत्व निर्माणदेखि लिएर एजेन्डामा पार्टी बनाउने यो खालको कुराहरू चाहिँ गरेर जानुपर्छ। मैले हिजो पनि एउटा चाहिँ त्यहाँ प्रसङ्गमा भनेको थिएँ, अब पार्टी कसरी के को लागि बनाउने, जेल जान बनाउने भन्ने हो भने या पार्टी खोल्ने अधिकारको लागि चाहिँ लड्ने भनेर चाहिँ जो सुरुको पुस्ताले लड्यो त्यो पहिलो एजेन्डा सिद्धियो। पार्टी खोल्न, बोल्न, सभा गर्न, सङ्गठन गर्नको लागि नै मानिसहरूले चाहिँ के भने ज्यान जोखिम मल्नु पर्थ्यो। त्यो परिस्थिति सिद्धियो। 6 सालबाट बनेको पार्टी 46 सालमा पुग्दा पहिलो जेनेरेसन एजेन्डा चाहिँ कम्प्लिट भयो। अब पार्टी खोल्नलाई कसैले प्रतिबन्ध गर्न सक्ने स्थिति केही पनि सम्भव छैन। दोस्रो एजेन्डा समावेशी भएन भन्ने एजेन्डा उठ्यो। त्यो समावेशी एजेन्डामा पनि हामीले यो 72 सालमा संविधान जारी भइसकेपछि अब समावेशितालाई पनि यसले सुनिश्चित गरिसक्यो। त्यसको लागि नै अब चाहिँ हामीले चाहिँ ठुलो रक्तपातपूर्ण सङ्घर्ष गर्नुपर्ने अवस्था छैन। त्यस हुनाले त्यो एजेन्डाबाट पनि अब पार्टी त्यसमा चाहिँ रहिरहनु पर्ने छैन। अब केमा चाहिँ कुन एजेन्डामा पार्टी बनाउने भन्दा अब पार्टी बनाउँदाखेरिमा देशमा समृद्धि र सम्पन्नताको एजेन्डामा पार्टी बन्नुपर्छ। त्यसको लागि हाम्रा सम्पूर्ण कार्यकर्ताहरूको योग्यता त्यसैमा टेस्ट गर्नुपर्छ। जस्तो अहिले हामी के गर्छौँ भने म 20 वर्ष भए पार्टीमा लागेको, त्यस हुनाले म चाहिँ मेयरको लागि क्यान्डिडेट हुनु पर्यो। हामी त्यसको आधारमा आज पनि चाहिँ क्यान्डिडेसी छनौट गरिरहेका छौँ। 20 वर्ष होइन 50 वर्ष लागे पनि मेयरको लागि ऊ अनफिट छ भने त्यसको लागि चाहिँ अनफिट छौ भन्न सक्ने हाम्रो चाहिँ परिपाटी हामीले कसरी इस्ट्याब्लिस गर्ने भन्दा हामी जनप्रतिनिधि भएका हुन् या जनता जनप्रतिनिधि नभएका पार्टीका कार्यकर्ता हरेकलाई हामी हाम्रो देशमा हामी यो जिम्मेवारीको लागि चाहिँ हामी पार्टी बनाउँदैछौँ, यो कामको लागि पार्टी बनाउँदैछौँ भन्ने एजुकेट हामीले गरेर त्यस आधारमा पार्टी बनाउने हामी सुरु गऱ्यौँ भने बल्ल डे वानदेखि नै त्यो नेताले त्यहाँ जाने बित्तिकै काम निर्माण हामीले स्पष्ट भिजनका साथ हामी देश निर्माण यो, किनभने हामीसँग दुईटा कुरा सीमित छ, एउटा टाइम सीमित छ, अर्को हामीसँग स्रोत साधन सीमित छ। लिमिटेड स्रोतमा लिमिटेड टाइममा हामीले काम गर्ने हाम्रा कार्यकर्ता हामीले निर्माण गर्नुपर्छ। देश बनाउने कुरा चाहिँ अनलिमिटेड हामीसँग समय पनि हुँदैन, अनलिमिटेड हामीसँग पैसा पनि छैन। यो दुईटालाई हामीले सीमित समयमा र सीमित एउटा चाहिँ समयमा कसरी म्यानेज गरेर काम गर्ने योग्यता देखाउन सक्छौँ, त्यो देखाउन सक्ने योग्य नेता र कार्यकर्ता भएको पार्टी निर्माण गर्ने अबको एजेन्डा हो। त्यस हिसाबले पार्टी निर्माणका एजेन्डामा पनि गएर देश अगाडि जानुपर्छ। हामी महाधिवेशन अब अगाडिका चाहिँ पार्टीका मञ्चहरूमा यस विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल गरेर नेतृत्व निर्माणको तरिकाहरूदेखि लिएर पार्टी निर्माणका विषय एजेन्डाहरू र कसरी हामी मुलुक रूपान्तरण गर्छौँ भन्ने विषयमा चाहिँ एकदम ठोस हिसाबले नै हामीले जानुपर्ने छ। जस्तो चिनियाहरूले चाहिँ म सरकारमा बस्दा 10वटा पार्टी करिब 8-10वटा पार्टीको गठबन्धनमा सरकारमा बसेका थिएँ। गठबन्धनका सङ्कट के हुन्छन् मैले भोलि बुझेको छु। अस्ति कहिले चाहिँ कसले शेरबहादुर देउवाजीले कसलाई भन्नुभयो अरे भन्ने मैले सुनेको थिएँ, तपाईँको यत्रो वर्ष कसरी चाहिँ गर्नुभएछ, म त 2 महिनामा आजित भइसकेँ भनेर भन्नुभयो अरे भन्ने मैले सुन्थेँ। अब सरकारको सङ्ख्यामा, मन्त्रालयको बाँडफाँडमा, अर्काका कुरामा त्यो त त्यहाँ कति मिल्या होला र, त्यो कलह कलहकै बिचमा होला, त्यो लेनदेनकै बिचमा होला। त्यस हुनाले यस्तो गठबन्धन टिक्ने कुरै भएन। यद्यपि हाम्रो संविधान र हाम्रो चुनाव पद्धतिले कहिलेकाहीँ गठबन्धनको संस्कृतिलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने खाँचो छ। किन भन्दा एउटै दल कहिले मेजोरिटीमा आएन भने समानुपातिक चुनावका कारणले भोलि पनि सङ्कट होला। तर गठबन्धनको संस्कृति चाहिँ हाम्रो आफ्नो जिनमा छैन क्या। नेपालमा मिलेर काम गर्ने जिनमै छैन भनेपछि कसरी गठबन्धन गर्छौँ हामी? आफ्नै पार्टीभित्र नमिल्ने र बाहिरसँग कसरी गठबन्धन गर्छ? हेर्नुहोस्, काङ्ग्रेस काङ्ग्रेसमा झगडा छ, अर्को अर्कोमा छ। यो ज्यादै जोखिम, ज्यादै अप्ठ्यारो चाहिँ हो यो गठबन्धन संस्कृति भने। यो चल्छ भन्ने मलाई लाग्दैन। कति समय हो, कसरी हो, यी अहिले चाहिँ एउटा इस्यु आइरहेछ एमसिसी, यसैले झगडा भएर यो सरकार टुट्छ कि त्यो पनि थाहा छैन। त्यस हुनाले केही ठेगान छैन। तर जेसुकै भए पनि अब देश बिस्तारै 6 महिनापछि स्थानीय चुनाव र अर्को मङ्सिरमा चाहिँ आम चुनाव, प्रदेशको चुनावमा चाहिँ जाँदैछ। त्यस हुनाले एउटा नयाँ सङ्क्रमणतिर देश जाँदैछ र एउटा गम्भीर ट्रान्जिसनबाट हामी गुज्रिरहेका छौँ। यो चुनाव आउने चुनावहरूले पार्टीका आकारहरूलाई निश्चित गर्ने र भोलिको सरकार अथवा भोलिको राजनीतिलाई चाहिँ निर्देशित गर्ने भएको हुनाले अब नेकपा एमाले आफ्नो त्यो स्थितिलाई अहिलेदेखि नै आकलन गरेर आफूलाई कसरी सुदृढ गर्ने, त्यहाँ कसरी आफूलाई चाहिँ योग्य र सक्षम बनाउने, यसबिचमा भएका क्षतिलाई कसरी कम गर्ने या चाहिँ त्यो न्यून बनाउने भन्ने विषयमा काम गर्दै त्यो टार्गेटमा अब काम गर्नुपर्छ भन्ने लाग्छ। मैले अहिले प्रारम्भ अब हामीले गरेको सहमति के हो भने 10 बुँदेमा ठ्याक्कै 10 बुँदे जेठ 2 कै कुरा पनि हामीले परिभाषित गरेका छैनौँ। यहाँलाई जानकारी भइराखोस्। जेठ 3 मा थपिएका 45 जना मानिसहरूलाई पनि नेकपा एमालेबाट सेन्ट्रल कमिटीमा समाविष्ट भएका जो 3 वर्ष नेता भएर बस्नुभयो उहाँहरूलाई जेठ 2कै मान्यताभित्र रहेर उहाँलाई सेन्ट्रल कमिटीमै राख्ने यो पनि हामीले गरेका छौँ। माओवादीबाट आएका मानिसहरूलाई पनि जतिखेर चाहिँ जो एकताको सिलसिलामा आउनुभयो र विभाजनतर्फ जानु भएन, उहाँहरूलाई पनि जो सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो भने हिजो जस्तो 23 जना थपिएको भने अहिले 20 जना भन्ने छ, उहाँहरूलाई पनि राख्ने। तर हाम्रो माइनट र हाम्रो चाहिँ के भने निर्णय प्रक्रियामा पहिला जेठ 2 को कमिटीबाट उहाँहरूलाई एडप्ट गर्ने कुरा चाहिँ गर्ने, त्यो लिगल हिसाबले पनि निर्वाचन आयोगको प्रयोजनको लागि पनि आवश्यक छ। त्यो कुरा पनि हामीले 10 बुँदेमै गरेका छौँ। दोस्रो, माओवादीबाट आउनुभयो तर हिजोको हिसाबले पृष्ठभूमिको हिसाबले पार्टीमा रहनुभयो र पार्टी विभाजनतर्फ नजानुभएका साथीहरूको हकमा के गर्ने उहाँहरूको पोजिसनको भन्ने प्रश्न उठ्यो। त्यस बेला जस्तो बादलजी सचिवालय सदस्य हुनुहुन्थ्यो, एमालेमा सचिवालय भन्ने छैन, त्यसो भए के गर्ने भने उहाँहरूलाई थायी कमिटीमा, जो थायी कमिटी या त्योभन्दा अरू माथिल्ला कमिटीमा हुनुहुन्थ्यो उहाँहरूलाई थायी कमिटीमा, केन्द्रीय कमिटी लगायतका अरू ठाउँमा जो जो ठाउँमा रहनुभएको छ उहाँहरूलाई सम्बन्धित त्यही सोही सरहको जिम्मेवारीमा राख्ने भन्ने कुरा पनि हामीले त्यही 10 बुँदेमा उल्लेख गरेका छौँ। त्यस हुनाले 10 बुँदेले केवल जेठ 2 भन्दा अगाडिको प्रसङ्गलाई मात्रै होइन कि त्यसपछि उत्पन्न हुन सक्ने कुरालाई पनि एड्रेस गरेका छ। त्यस कारणले जेठ 2 सबै हिसाबले चाहिँ के भने यो हाम्रो चाहिँ एकताको प्रक्रियामा को एउटा मार्गदर्शक हो र त्यसलाई स्थायी समितिले केन्द्रीय कमिटीले पनि एडप्ट गरिसकेका छ। त्यो एडप्ट गर्दाखेरिमा यो अघि भनेका जस्ता कुरालाई पनि ख्याल गरेर उसले गरेका छ। जस्तो मान्नुहोस् कतिपय जिल्लामा माओवादी हिजो माओवादी तर्फबाट आउनुभएको साथीहरू चाहिँ कुनै पदाधिकारी वा केही हुनुहुँदो रहेछ भने हामीले एकदम केयरफुल्ली नै राखेका छौँ। पदाधिकारी भन्ने शब्द राखेनौँ, सोही सरहको जिम्मेवारीमा रहने भनेर भनेका छौँ। कहीँ त्यस्तो उत्पन्न हुन सक्छ कि भनेर त्यसको कार्यदलले पनि हामीले सेटल गर्नको लागि राखेका छौँ। अहिले बिहान मात्रै मैले चाहिँ लुम्बिनीको चाहिँ साथीहरूबाट मेरो कुरा भएको थियो, हाम्रोमा जेठ 2 सम्पूर्ण रूपले कार्यान्वयन भयो, अब समस्या छैन। कुनै कुनै जिल्लामा कहीँ प्रब्लम हुनसक्छ, त्यो प्रब्लम भएको जिल्लामा कार्यदलले टुङ्ग्याउने भन्ने कुरा हामी त्यो एजेन्डाभित्रै छ, हामी त्यसलाई त्यो पनि फेरि चाहिँ 10 बुँदेमै छ। कहीँ समस्या उत्पन्न भयो भने त्यसभित्र एउटा कार्यदल बनाएर टुङ्ग्याउने भन्ने छ। 6 जनाको कार्यदल अहिले बनाएको छ, जसभित्रको एउटा सदस्य म पनि हुँ र कार्यदलको एउटा बैठक यसबिचमा हाम्रो बसेको छ। फेरि समस्या जहाँ उत्पन्न हुन्छ त्यहाँ हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
अर्को चाहिँ यहाँले हिजो अलिकति मैले स्मरण गराउँछु कि अध्यक्ष ओलीले अलि अगाडि त्यो शब्द प्रयोग गर्नुभएको थियो,
जस्तो पार्टी छोड्नेलाई होइन, त्यो प्रसङ्ग अर्कै थियो,
एकाकार भइसक्नु भएको हो कि?
त्यस बेला एमाले थियौँ हामी सबै। अहिले नेकपा एमाले होइन, उहाँहरू पार्टी छोडेर जाने मान्छेलाई के हुन्छ? पार्टीले यसभन्दा अगाडि नै के निर्णय गरेको छ भने उहाँहरूको रेकर्डबाट चाहिँ नाम हटाउने र अर्को पार्टीमा गएको भएर निर्वाचन आयोगबाट पनि रेकर्ड खाली गर्ने भन्ने निर्णय गरेको छ। अब ती कारवाहीहरू पनि हुने छैन, किन भन्दा त्यहाँबाट फर्केर एमालेमा आउँछु भनिसकेपछि ती कारवाही हुने छैनन् भन्ने अर्थमा मैले त्यो कुरा गरेको छु। जस्तो अहिले त उहाँहरू चाहिँ छोडेर जाने मान्छे जो चाहिँ सांसद त्यागेर जानुभयो अथवा अर्को गरेर जानुभएको छ, सेन्ट्रल कमिटी त्यागेर जानुभएको छ भने उहाँहरू अब चाहिँ नेकपा एमाले त होइन नि, हिजो त एमालेको प्रसङ्ग थियो। त्यस हुनाले उहाँहरूलाई आउनुहोस्, ती कारवाहीहरूबाट मुक्त हुनुहुन्छ तपाईँहरू। त्यसमा पार्टीले कारवाही भएर बस्दैन, पार्टीको खालि राजनीतिक निर्णयमा मात्रै उभिँदैन, कानुनी निर्णयमा मात्रै उभिँदैन, राजनीतिक हिसाबले तपाईँ हामी सबै पार्टीमा समाहित हुन सक्छौँ भन्ने अर्थमा मैले भनेको छु।
मान्यज्यू।
एमसिसीको बारेमा टिप्पणी गर्नुभएको थियो, कतिपय व्यक्तिहरूले एमसिसीको बारेमा फरक टिप्पणी पनि गर्नुभएको थियो। नेकपाकै स्थायी कमिटीको बैठकमा एमसिसी पास गर्नुपर्छ फेल गर्नुपर्छ भन्ने दुईटै ओपिनियन प्रकट भएको थियो। त्यस हुनाले यहाँले सोध्नुभएको जस्तो एमसिसीको टोटल एक थरीले पक्ष एक थरीले विपक्ष लिएको अवस्था हाम्रो पार्टीमा थिएन। त्यही सिलसिलामा हिजो नेकपा हुँदैमै एउटा कार्यदल बन्यो झलनाथ खनालजीको अध्यक्षतामा। त्यो कार्यदलले के भन्यो भने त्यसले पनि एमसिसी फेल गर्नुपर्छ भनेन। त्यसले राष्ट्रसँग राष्ट्रहितमा आघात पुग्ने विषयवस्तुहरूको हकमा चाहिँ अमेरिकासँग कुराकानी गरेर या उनीहरूको कन्सर्न, उनीहरूको चासो, उनीहरूको त्यसबारेमा स्पष्टीकरण खोजेर आवश्यक संशोधन या सुधारसहित यो पास गर्न सकिन्छ भन्ने उसको रेकमेन्डेसन थियो। त्यस हुनाले उसले फ्ल्याटली यसलाई रिजेक्ट गर्छु भनेनन्। तर त्यस अन्तर्गत छलफल कहिले पनि हुँदै भएन। किन भएन भने संसदमा पनि त्यो आएन, संसदमा त्यो एजेन्डाको रूपमा चढेन, नचढेको हुनाले त्यसमा छलफल हुनुपर्ने तत्कालको विषय नै बनेन। अहिले पनि छलफल चलिरहेको छैन, यो बाहिर सडकमा मात्रै बहस भइरहेछ। पहिला त यो पार्लियामेन्टभित्रको बिजनेसको रूपमा प्रवेश हुनु पर्यो, त्यहाँ प्रवेश भयो भने आवश्यक पर्छ भने त्यहाँ संयुक्त टिम बन्ला, सर्वदलीय एउटा चाहिँ के भने टिम अध्ययन गर्ने या के गर्ने, त्यसको रिकमेन्डेसन गर्दाखेरि त्यहाँ कुनै कुराहरू आपत्तिजनक छ भने यो कुरामा हाम्रो विमति छ भन्ने कुरा होला। त्यो लेभलमा कुनै छलफलै भइरहेको छैन। म त के देखिरहेको छु भने अहिले यो जुन छलफल बहस मैले देखिरहेको छु, कतै यो पैसा दिने पनि र पैसाको विरुद्धमा विरोध सञ्चालन एउटै सेन्टरले गरिरहेको त छैन। यो प्रचार अभियान चाहिँ नेगेटिभ प्रचार अभियान किन भइरहेछ? मेचीदेखि महाकाली यसमा मान्छे दौडेर जो सक्रिय भएर देख्छु, यो घरको खर्च गरेर त विरोध गर्न हिँडेको जस्तो लाग्दैन। यसभित्र कसले चाहिँ यो चाहिँ सबै कुराहरू गरिरहेछ? त्यस हुनाले मैले के देख्छु भने यसभित्रको पोलिटिक्स के छ मैले नै बुझ्न सकिरहेको छैन। के किन के सन्दर्भमा यत्रो धेरै चाहिँ यसभित्र राजनीति गरिरहेको हो भन्ने, कतै हामीलाई डिभाइड गर्ने उद्देश्यबाट त यो सबै काम भइरहेको छैन। किन 50 अरब रुपियाँ पैसा लिने वा नलिने सके ठुलो कुरा नेपाललाई अर्थ राख्दै राख्दैन यतिखेर। किन हामी त्योभन्दा ठुल्ठुलो पैसा लिइरहेछौँ। वर्ल्ड ब्याङ्कले, एडिबीले हामीलाई त्योभन्दा बढी पैसा दिन्छ। यो त्यति ठुलो कुरा होइन जति प्रचार भइरहेछ।
तर पार्लियामेन्टबाट चाहिँ यसरी पास गरेको त थिएन नि, त्यसरी एडिबीबाट ल्याउँदाखेरि, एडिबी वा विश्व ब्याङ्कबाट पैसा ल्याउँदाखेरि यसरी पार्लियामेन्टमा के संसदले पास गर्ने त थिएन नि त त्यसो त।
कहाँ कहाँ होइन, विभिन्न इन्स्टिट्युसनका शर्त फरक हुन सक्छन्, त्यसमा हामीले त्यसमा जानुपर्ने जरुरी छैन। तपाईँले सही भन्नुभयो कि सबै सहायताहरू पार्लियामेन्टमा जानुपर्छ भन्ने हुँदैन। जस्तो हामीले नै हाम्रो नेपालको संविधान बनाउँदा प्राकृतिक स्रोतको बाँडफाँडको जस्तो विषय चाहिँ संविधानको 2/3 चाहिँ गर्नुपर्छ भनेर हामीले राखेको शर्त हो, अर्काले राखेको होइन नि। यो शर्त अरू देशमा छ र? अर्को संविधानमा कुनै प्राकृतिक स्रोतको बाँडफाँड गर्नुपर्ने भारतको संविधानमा 2/3 गर्नुपर्छ भन्ने कहीँ लेखेको छ? छैन। त्यो त आफ्नो देशको आवश्यकता र स्थिति अनुसार हामीलाई चाहिँ यो संसदबाट जाने कि नजाने भन्ने कुरा राख्ने वा नराख्ने, स्वीकार गर्ने कि नगर्ने हाम्रो कुरा हो। अर्काले राख भन्ला, त्यो उसको कुरा हो। त्यस हुनाले हामीले त्यसमा लड्ने हो, हामीले आफूले जुन्ने हो र आफ्नो राष्ट्रिय हित अनुसार कसरी जानु उचित हुन्छ। तपाईँले भने प्रश्नमा सुरुमा एमसिसीको सम्झौता गर्दाखेरिमा सरकारले निर्णय गरे पुग्छ, पार्लियामेन्टमा नजाने भएर त्यसमा बहस गर्ने चाहिँ कर्मचारीहरूले पनि त्यो कुरा भनेका थिए। त्यो बहस नोट पनि अहिले पाइन्छ। किन यदि हामीले चाहिँ सहायता चाहिँ हरेक सहायता चाहिँ पार्लियामेन्टबाट अनुमोदन एप्रुभल गर्नुपर्ने स्थिति आयो भनेदेखि हाम्रो कामै हाम्रो पार्लियामेन्टको बिजनेसै अर्को हुँदैन, खालि त्यही एप्रुभलको लागि मात्रै बैठक गरिरहनु पर्ने हुन्छ। यो काम सम्भव छैन, नगरौँ, परम्परा बिग्रिन्छ। भोलि अर्काले पनि पार्लियामेन्टमै लगेर चाहिँ अनुमोदन गराऊ भनेर चाहिँ माग गर्न थाल्यो भने हाम्रो अर्को बिजनेसै हुँदैन, खालि त्यसैमा इन्गेज हुनुपर्छ। त्यो नगरौँ भनेर उनीहरूले अडान लिएका थिए। अमेरिकाले पनि त्यसमा तयारै भएको बुझिन्छ। पछि पार्लियामेन्टमा चाहिँ लगेर अनुमोदन गर्नु पर्यो भनेर पछि मात्रै त्यसमा थपिएको छ र त्यो एजेन्डा त्यसरी आयो। अमेरिकनहरूको चाहिँ के रहेछ भने उनीहरूले एमसिसी आफ्नो पार्लियामेन्टबाट पास गरेर उनीहरूले जहाँ जहाँ दिन्छन् सबै चाहिँ पार्लियामेन्टले पास गरून् भन्ने उनीहरूको माग देखिन्छ, हाम्रो माग होइन। यो चाहिँ अमेरिकी सरकारको माग हो। उनीहरूले यो विषयलाई पार्लियामेन्टले एप्रुभल गरेका छन् र पार्लियामेन्ट एप्रुभल भयो भने सेक्योर हुन्छ। सरकारहरू बदलिरहँदाखेरिमा पनि जो आए पनि पार्लियामेन्टमा भएकै शक्ति आउने भए हुनाले हामीले दिएको सहायता चाहिँ म प्रयोग गर्छु वा प्रयोग गर्दिनँ भन्ने विवादमा परिँदैन। त्यस कारणले पार्लियामेन्ट्री एप्रुभल हुनुपर्छ भन्ने यो अमेरिकी माग हो, अरूको माग होइन। जस्तो हामीले पनि 2/3बाट चाहिँ यो के अरे प्राकृतिक स्रोतको बाँडफाँडको सन्धि हुनुपर्छ भन्ने हाम्रो माग हो, किनभने हामीलाई त्यस कुराले अलि बढी हुनु पर्यो। सरकारले, नेपाल सरकारले अमेरिकी सरकारलाई हाम्रा कन्सर्न यी हुन्, यसमा तपाईँहरूको के विचार छ भनेर लेख्ने। अहिले सरकारले लेखेको छ भन्ने आएको छ पेपरमा, तपाईँहरूले सुन्नुभयो होला। त्यसबारे उसले के प्रतिक्रिया दिन्छ त्यसपछि हामी छलफल गरौँला।
त्यसो भए झलनाथ खनाल प्रतिवेदन जुन दिएको थियो त्यो खनाल कमरेडको नेतृत्वकोले, त्यसमा भएका बुँदाहरू त अध्ययन गर्नुभयो होला, जनतालाई एकचोटि फेरि बताइदिनुहोस् न।
त्यो त तपाईँहरूले लिएर पढ्नुलाई जनतालाई चाहिँ वेबसाइटमा छ, तपाईँहरूलाई त्यसमा पठाइदिउँला म।
त्यसो भए त्यो खनाल आयोगको त्यो प्रतिवेदन गलत हो।
मान्यज्यू, मेरो एउटा जिज्ञासा।
त्यसो भए
त्यसो भनिनँ नि मैले, त्यो मैले भनेर
जनतालाई चाहिँ प्रश्न गरिदिनु न, त्यो
यहाँ तपाईँबाट यतिबाट म जनताबाट चाहिँ त्यो 150 पेजको चाहिँ प्रतिवेदन व्याख्या गर्न सक्छु।
मोटामोटी त बताउन सक्नुहुन्छ नि।
अहिले मैले सकिनँ, त्यो धेरै लामो छ व्याख्या।
मान्यज्यू,
त्यस बेला तपाईँले अघि नै कुरा गलत भन्नुभयो। त्यो बेलामा नेकपा एमालेको सरकार नेतृत्वको अथवा नेकपाको नेतृत्वको सरकार, एमालेको नेतृत्व मात्रै होइन, होइन, त्यो सरकारले हतारको साथ पास गर्न कहिले पनि गरेन।
मैले क्वेसन भ्याउँछु त्यसपछि भन्नु होला।
तपाईँले जानिराख्नुहोस्, यदि कहाँनिर गर्यो, संसदको एजेन्डामा आएको छ त्यो कहिले पनि आएन।
संसदमा प्रवेश गराउन खोजेकै होला। सभामुख र प्रधानमन्त्रीको टसलै त्यसैमा छ,
है तरिका संसदको एजेन्डामा नआइकन कार्यसूचीमा नचढिकन कुनै विषय चाहिँ हतारमा आएको भन्ने अर्थ हुन्छ? त्यहाँ कहिले पनि थिएन।
ल्याउन खोज्या
तपाईँले भनेन हो, तर मलाई थाहा छैन।
म चाहिँ पार्लियामेन्टभित्रको एउटा सदस्य हुँ, एक्टिभ मेम्बर हुँ, कहिले पनि त्यो विषय त्यसरी छलफलमा आउँदै आएन। बरु के हो भने यो विषय बहसको विषय भएर यसले अनावश्यक रूपमा पार्टीभित्र विवाद हुन्छ भएर त्यसलाई पर सार्ने, अलिकति त्यसलाई लिङ्गर गर्ने नै हुँदै आयो, जसको कारणले आजसम्म त्यसबारे कुनै टुङ्गो भएन। त्यस कारणले हिजो हतारो गरेर पास गर्न खोजेको भन्ने विषय नै होइन, त्यो सत्य होइन। किनभने पार्टीभित्र जो विवादहरू थिए, अरू विवाद थिए, यो मात्रै विषयमा विवाद त होइन, विवाद अरू कुरामा थिए, ती जम्मै कुरा फेरि त्यो विवाद पनि यो अरू विवादसँग जोडिने स्थिति हुँदाखेरिमा त्यो कुरा पर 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 सारेर पोस्टपोन गर्ने नै काम हुँदै आयो। त्यसलाई अर्जेन्सीको विषय कहिले पनि बनाएन। अब अहिले अर्जेन्सीको रूपमा आउँछ कि आउँदैन यो सरकारले त्यो पनि थाहा छैन। लेख्यो भन्ने आएको छ तर आउँछ कि आउँदैन, बाहिरी प्रचारको लागि मात्रै गरिएको छ कि। अब सबभन्दा धेरै अर्जेन्सीको कुरा गर्ने त शेरबहादुर देउवाजी हो, हिजो विपक्षमा हुँदा पनि। आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कुन अर्जेन्सीका साथीहरू ल्याउनुहुन्छ थाहा छैन।
ठिक छ, अर्को जिज्ञासा चाहिँ अघि
सरकार टसलले पनि यो कुरा उत्पन्न भयो भन्नेमा सत्यता केही छ, ठिक हो। केवल सैद्धान्तिक कारणले मात्रै यो झगडा भएको भन्ने म मान्दिनँ, किन हामी दुई तिहाईको छेउछाउमा थियौँ। जस्तो मान्नुहोस्, पार्टी एकता हुँदाखेरिमा आधा आधी प्रधानमन्त्री पदमा बाँड्ने भन्ने जो सहमति भयो, त्यो सहमति कसैलाई थाहा थिएन। यदि त्यो स्थायी कमिटीमा ल्याएर निर्णय गरिदिएको थियो भने यो पार्टीको एजेन्डा हुन्थ्यो। न प्रचण्डजीले त्यसमा छलफल गर्न चाहनुभयो, न केपी कामरेडले छलफल गर्न चाहनुभयो। जुन कुरा जसको कारणले पछिल्लो समयमा झगडा चाहिँ सिर्जना भयो र त्यो झगडा अरू रूपमा अरू अरू इस्युमा पनि थपिँदै गए, त्यो मात्रैमा सीमित भएन। त्यो एउटा एजेन्डा त त्यो थियो नै, तर अरू कुरा पनि थपिँदै गए जुन कुरा बेठिक थियो। यसबाट हामीले के लेसन लर्न गर्नुपर्छ भने गुपचुप गरेर गोप्य गरेर भित्रबाट एउटा सहमति गर्ने, बाहिर पब्लिकले त्यो काम नगर्ने कुराले पार्टी चल्दो रहन्छ भन्ने कुरा त यही अनुभवले देखायो। त्यस हुनाले त्यो ट्रान्सप्यारेन्ट हुनुपर्थ्यो, पारदर्शी हुनुपर्थ्यो र पार्टीको एजेन्डा बन्नुपर्थ्यो। यत्रो पार्टी एकता हुँदाखेरिमा जे गर्ने हो भविष्यका कुराहरू त्यो नगर्दाखेरिमा हामीले यो दुःख पायौँ। तपाईँले भनेको त्यसमा केही सत्यता छ, नभएको होइन। अब यसबाट हामीले लेसन लर्न गर्ने हो, योभन्दा बाँकी विकल्प केही छैन। दोस्रो के भन्नुभएको थियो,
दोस्रो हुँदा खाँदाको दुई तिहाई घटेर अब चाहिँ तपाईँहरूले एकता गर्दाखेरि के के कुरामा
एकता गर्दा त हामीले के भने खास गरी जब अदालतको फागुन 23 गते अदालतले तिमीहरू दुईटा भयो भनेर छुट्याइदियो नि, छुट्याइदिएपछि हामी त नेकपा एमाले अब एक भयो, माओवादी अलग भयो, हामी बैठकमा आउँछौँ, 23 गते उही जेठ 2 को बैठक डाक्नुहोस् भनेर हामीले धुम्बारामा गएको हो कि गयौँ हामी। 28 गते भएको बैठक भन्ने कुरा तपाईँहरू नगर्नुहोस्। 28 गते बैठक एक पक्षलाई नबोलाइकन चाहिँ बैठक भनियो, किन बादलजीहरू यहाँ बस्नु भएको छ, बादलजी प्रब्लम हो र हामी सबै बसेर बादलजीको बारेमा निर्णय गर्न सक्दैनौँ। हामी आउँदा चाहिँ बादलको निर्णय हुँदैन होला भनेर डर मान्नुपर्छ र कोही मान्छे पार्टी छोडेर आउँछ भने ती सबैलाई पार्टीमा समेटेर त सबैको साझा मुद्दा हो नि, साझा कुरा हो नि। हाम्रो पार्टीमा अहिले पनि कोही आउँछ भने हामी नाइ भन्छौँ र त कसैले नाइ भन्दैन। भनेपछि यसलाई निजी विषय नबनाउनुहोस्। फागुन के अरे 23 भन्दा जो अगाडि जाऊ भनिसकेपछि त्यस यताका सबै निर्णयहरू रद्द गरिदिउँ। यो 4 र 5 को बेला पनि रद्द हुन्छ, जेठ 2 को बैठक डाक्नुहोस् भनेर हामीले भनेका थियौँ। त्यो नभएकै कारणले यहाँसम्म आइपुग्यो, क्रिया प्रतिक्रिया हुँदै हुँदै पार्टी फुट्ने स्थितिमा पुग्यो। यो त सत्य हो। जब 10 बुँदेमा के हो भने हामीले राखेको शर्त के हो भने जेठ 2 मा फर्किने, फागुन 23 पछिका निर्णय रद्द हुने, नौ महाधिवेशनका विचार नीतिको आधारमा पार्टी चल्ने, विधानको आधारमा चल्ने, यही कुरा नै 10 बुँदेको एग्रिमेन्ट हो। त यही कुरा हामीले मागेका थियौँ। यही कुरामै सहमति भइसकेपछि अहिले अब माधव कुमारले चाहिँ म चाहिँ बस्दिनँ भनेर भन्नु मिलेन। आफैले 6 बुँदामा लेखेका कुराहरू त्यसैलाई इलेबोरेसन 10 बुँदामा भयो। अब यो कुरा चाहिँ टुङ्गो भएपछि चाहिँ म चाहिँ त्यो मान्दिनँ र म अर्को खोजेर हिँड्छु भनेर जानु भएर यही हो हाम्रो आपत्ति। त्यस हुनाले 10 बुँदेले उठाएका प्रब्लमहरू जो हामीले हिजो उठाएका प्रब्लम थियो त्यसको सम्बोधन त्यसैले गरेको छ।
भनेपछि हिजो एमालेमा जुन व्यक्तिगत महत्त्वाकांक्षा इगोका कारण नेकपाबाटै भनौँ डिभाइड भयो, तपाईँहरू एकातर्फ लाग्नुभयो, सरकार पक्ष एकातर्फ लाग्यो, त्यो लाग्नु नितान्त नेताहरूको पछि लागिएछ भनेर अहिले तपाईँहरू पछुताएको स्थिति हो।
पछुताएको त नभन्नुहोस्, तर हामीले आत्मसमीक्षा गर्दा मलाई पर्सनली के लागेको छ भने सायद त्यस बेलाका दोस्रो जेनेरेसन भन्ने जो हामी थियौँ, यी फर्स्ट जेनेरेसनका तथाकथित इच्छामा हामी पक्ष वा विपक्ष नबनिकन हामी चाहिँ मिलेर एक भएर जाउँ, यिनका चाहिँ कुरामा हामी डिभाइड नहुँ भनेर हामीले त्यो सोच्न सकेको भए, जो पछिल्लो समय हामीले प्रयास गऱ्यौँ, यही कुरा हामीले पोहोर साल गर्न सकेको भए पार्टी फुट्दैन थियो, फुट्दैन थियो। त्यहाँ माओवादीतर्फ रहेका मान्छेहरू पनि त्यस खालका सिन्सियर मान्छेहरू हामीले त्यो बोक्न सक्थ्यौँ। प्रचण्डजीको इच्छामा नलागौँ या केपी ओली कामरेडको इच्छामा नलागौँ या झलनाथ माधव वामदेव यी पुराना जेनेरेसनको कुरामा नलागौँ, हामी चाहिँ यो पार्टीलाई जोगाएर अगाडि जाने हाम्रो कर्तव्य हुन्छ र यसले समग्र पार्टी, समग्र आन्दोलन, समग्र एउटा चाहिँ कार्यकर्तालाई चाहिँ यसले प्रभाव पार्छ। देशकै कम्युनिस्ट आन्दोलनलाई जोगाउने चाहिँ हाम्रो कर्तव्य हो भनेर हामी लागेको भए सक्थ्यौँ पनि। त्यसको डिभाइडमा हामी नलागौँ भने भए यो एकता जोगाउन सक्थ्यौँ। त्यहाँनिर हाम्रो केही कमजोरी हो भन्ने लाग्छ।
हिजो प्रतिगामी भन्दै जसको लागि आन्दोलन गर्नुभयो नि तिनीहरूसँग अहिले एकाकार भइरहँदाखेरि हिजो चाहिँ गरेको त्यसरी आन्दोलनमा गएको प्रति चाहिँ अलिकति पछुतो छ।
त्यो पनि होइन। जस्तो भन्नुहोस् न तपाईँले, जस्तो भन्नु पुस 5 मा संसद विघटन भयो, अदालतले यो बेठीक हो भनेर सच्याइदियो, त्यो त हामी समीक्षा गरौँला नि पछि, त हामीले त्यसमा जवाफ दिनै परेन। संविधान अनुकूल भएन भने त संविधानले, संसदले व्याख्या के अरे अदालतले गरेन र हामीले गरे हो र? संविधानको व्याख्या त को? अदालत। अदालतले के भन्थ्यो भन्दा यो संविधान अनुकूल भएन विघटन, संविधानमा यो व्यवस्थै छैन भन्थ्यो। हो होइन त अब फैसला होला नि त, राजनीतिक हिसाब, कानुनी हिसाब, कानुनी कुरा त भइसक्यो, अदालतले भनिदिइसक्यो। बाँकी कुरा भविष्यमा यसको समीक्षा किन भयो, किन त्यो घटना उत्पन्न भयो, त्यसको समीक्षा पोलिटिकल्ली हामी उपयुक्त समयमा गरौँला। हामीले के भनेका थियौँ भने हिजो पनि एक आपसमा गाली आदि नगरौँ, यो फागुन 23 पछि जब पार्टी दुईटालाई अलग भएपछि यसको समीक्षा कुनै बेलामा गरौँला। अहिले 10 बुँदामा नै हामी त्यही भनेका छौँ। 54 सालमा पार्टी विभाजन कसको कारणले भयो आजसम्म समीक्षा भएको छ र? तातो तातोमा त समीक्षै हुँदैन, समीक्षा हुने भएर बस्यो भने लापा हुन थाल्छ। जब स्थिति ठन्डा हुन्छ, परिस्थिति अर्को भिन्न ठाउँमा पुग्छ, तब मात्रै समीक्षा सजिलो हुन्छ। एकदम रिसराग भएको बेला समीक्षा गर्न बस्यो भने त त्यहाँ समीक्षै हुँदैन नि, हुन्छ र? त्यस कारणले उपयुक्त समयमा समीक्षा गरौँ। यही कुरा 10 बुँदामा हामीले उल्लेख गरेका छौँ। त्यस कारणले अहिले विगतका त्यो घटना चाहिँ के भने गैर संवैधानिक अथवा के अरे प्रतिगामी थियो कि थिएन, या अर्को कुरा के थियो के थिएन, के शब्द हामीले प्रयोग गर्यौँ, ती कुरालाई थाती राख्यौँ। कोर्ट विवादित छ र वर्गको स्थितिले समाजको बनोट अथवा राजनीतिलाई चाहिँ निर्धारित गर्दछ, त्यसमा कुनै गलत कुरा छैन। तर समाजका वर्गहरू परिवर्तित भइरहन्छन्, यो पनि उहाँले भन्नुभएको छ। त्यो बेलामा जुन खालका वर्ग संरचनाहरू थिए अहिले छैन, आज त्योभन्दा पृथक भएका छन्। उनले भनेको ओरिएन्टेसन के हो भने तिमी त्यस बेलाको वर्ग सापेक्ष निर्णय लिन सक, त्यस बेलाको परिस्थिति अन्तर्गत निर्णय लिन सक। यो कुरा कहाँ गलत छ? हामीले ग्रहण गर्न ठिक ढङ्गले गर्न सकेनौँ र अध्ययन ठिक ढङ्गले गर्न सकेनौँ भने त्यो हाम्रो कमजोरी हो, मार्क्सको कमजोरी होइन। त्यस कारणले त्यो विचारलाई अहिले पुरानो भयो भन्नुपर्ने छैन र त्यो निरन्तर त्यसले गाइड गरिरहेकै छ। जहाँसम्म तपाईँले अहिलेको पछिल्ला अब पार्टी कसरी जान्छ, पछिल्ला कसरी जान्छन् भन्ने प्रसङ्गको कुरा हो। अघि नै मैले सायद तपाईँको प्रश्नको उत्तर दिइसकेँ कि पार्टी अब कुन एजेन्डामा पार्टी क्रियाशील हुन्छ। थर्ड जेनेरेसन भनेर मैले अघि नै भने, पहिलो जेनेरेसन भनेको दलहरूमाथिको प्रतिबन्धको एउटा स्ट्रिक्ट एउटा सिचुएसन थियो। उनीहरू चाहिँ असक्षम भयो भने उमेर युवा मात्रै भएपछि चल्छ भन्ने कुरा चाहिँ होइन, योभन्दा सक्षम हुनु पर्यो। जस्तो त्यसो भनेर फेरि ट्रान्सफर नगर्न खोज्या होइन है। मैले अहिले के देखिरहेको छु भने एकदमै नन पोलिटिकल एउटा राजनीतिक रूपले चाहिँ के भनेदेखि हाउ गर्ने मात्रै पङ्क्तिले पनि आफूलाई युवा भनेर र त्यही युवामा पावर ट्रान्सफर गर्नुपर्छ भन्ने पनि बुझाइ कतिपय देखिन्छ। होइन, हामीले के निर्माण गर्नुपर्ने, सिन्सियर युवा नेतृत्व हामीले डेभलप गर्नु पर्यो, स्टडियस मान्छेहरू, किन देशको बारेमा अध्ययन गर्ने। सबभन्दा पहिला त मेरो के देखेँ, मेरो आफ्नो अनुभव चाहिँ राजनीतिक नेतृत्वमा पुग्ने मान्छेले ऊ कहाँ छ र देश कहाँ छ भन्ने कुरा जान्ने हुनुपर्छ, तब मात्र देश परिवर्तन गर्न सकिन्छ। मेरो ब्युरोक्रेसी कहाँ छ, मेरो पत्रकारहरूको क्षमता कहाँ छ, मेरो चाहिँ के भनेदेखि देशको चाहिँ अर्थतन्त्र कहाँ छ, मेरो देशका चाहिँ अर्थतन्त्रका बाह्य शक्तिहरू सहयोग कति गर्छन् गर्दैनन्, त्यो कुराको स्थिति के हो त्यसको जानकारी, विज्ञता हाम्रो कति छ, हाम्रो उद्योगको क्षेत्र कहाँ छ, यी जम्मै कुराको चाहिँ ज्ञान भएको र यसलाई म यसरी परिवर्तन गर्छु भन्ने ज्ञान भएन भने हामी देश परिवर्तन गर्न सक्दैनौँ।
उमेर मात्रै होइन नि, त्यो ज्ञान राख्ने युवा पङ्क्तिहरू हामीले त्यसरी पङ्क्तिलाई चाहिँ स्टडियस बनाउनु पर्नेछ। तपाईँहरूकै जर्नलिस्टहरूको पनि म देख्छु यो कैयौँ टेक्नोलोजीमा चेन्ज आएको छ। त्यो टेक्नोलोजीलाई तपाईँले एडप्ट गर्न सक्नु भएन भने तपाईँ कम्पिट गर्न सक्नुहुन्छ? जस्तो मान्नुहोस्, हिजो के थियो भने साप्ताहिक पत्रिकाहरू चल्थे, डेलीमा आयो, साप्ताहिकले चाहिँ के भने कम्पिट गर्नै नसक्ने भए। अब पेपरवालाहरू सबै चौपट छन्, इभेन अब अनलाइन पनि के भने चौपटमा छन्। जस्तो फेसबुकले नै सबै न्युज दिन्छ, तपाईँको अनलाइनको के अर्थ भयो? फेसबुकका समाचार क्यारी गर्ने रूपमा मात्रै अनलाइन पेपर चलाएर देख्छु म अहिले। कसैले के गर्ने बित्तिकै, घटना घट्ने बित्तिकै कोही मान्छे त्यहाँ पुग्छ, फोटो किनेर हालिदिइहाल्छ, त्यसलाई तपाईँ समाचार बनाएर छाप्नुहुन्छ। तपाईँको समाचार त भएन नि त्यो, त्यो त अर्का समाचार क्यारी अन गर्नुभयो। समाचारको चाहिँ के भने सूत्र के हुन्छ भन्दा जहिले पनि फर्स्ट न्युज आफूले दिने। तपाईँ त फर्स्ट न्युज त वाला त हुनु भएन, होइन, जम्मै सेकेन्डरी सूचनामा हिँड्नु भएको छ। भनेपछि तपाईँ अब योभन्दा पनि अब टेक्नोलोजीले के चिज नयाँ ल्याउनेवाला छ त्यो तपाईँलाई थाहा छैन। यही अहिलेका भएका चिजहरू पनि कुन टिक्ने हुन् कुन नटिक्ने हुन् भने यतातिर जानको लागि तपाईँसँग त्यो ज्ञान भएको नेतृत्व चाहिन्छ कि चाहिँदैन? त्यस कारणले नेतृत्वमा चाहिँ त्यो खालको भिजन, त्यो दृष्टिकोण सहित मैले चाहिँ एउटा आर्टिकल लेखाएको थिएँ, पढ्नु केटाकेटीहरू अलिकति राम्रो।